नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईहरुलाई खानाको नियम सम्बन्धी केही जानकारी दिन गइरहेको छु। यस भिडियोमा खाना कति खाने, के के खाने, कति बेला खाने र कसरी खाने भन्ने सजिला तर अत्यन्तै महत्त्वपूर्ण तरिका बताउनेछु। किनकि जसरी एउटा सानो प्वालले ठूला ठूला जहाजहरूलाई सजिलै डुबाइदिन्छन्, त्यसरी नै हाम्रा साना गल्तीले हामीमा ठूला ठूला समस्या आइपर्छन्। आशा छ तपाईहरुलाई यो जानकारी अवश्य काम लाग्नेछ। जसरी इन्जिन चलाउन इन्धनको आवश्यकता पर्दछ, त्यसै गरी शरीर सञ्चालन गर्न खानाको आवश्यकता पर्छ। तर खानाको पनि आफ्नै छुट्टै नियमहरू छन्। खानाको लागि मात्रै बाँच्ने मान्छेले मन लागेको जे पनि खान्छ र जति पनि खान्छ। यही कारणले गर्दा ऊ विभिन्न शारीरिक समस्याले पीडित हुन्छ। तर बाँच्नको लागि खाने मान्छेले शरीरको नियम अध्ययन गरेर खान्छ अनि सधैँ स्वस्थ रहन्छ, सक्रिय रहन्छ र रोगबाट मुक्त रहन्छ। एक वयस्क मानिसको शरीर सञ्चालन गर्न दैनिक सामान्यतया 2200 क्यालोरी शक्ति चाहिन्छ। त्यसको लागि सन्तुलित भोजन गर्नुपर्दछ। सबैभन्दा पहिला जानौं खानाको सही मात्रा। हाम्रो खानामा 15% काँचो सलाद, 30% ताजा तरकारी, 30% अन्न र 25% पेट खाली राख्नुपर्दछ। तर हाम्रो संस्कारहरू अनुसार थोरै खाना खाँदा अरूले जिस्काउने, जबरजस्ती थपेर खुवाउने चलनहरू छ। तर आफ्नो स्वास्थ्यको ख्याल आफैले राख्नुपर्छ र अरूलाई दोष दिनु हुँदैन। सामान्यतया खाना खाँदा आउने पहिलो डकारपछि खाना खान बन्द गर्नु उपयुक्त मानिन्छ। तर यदि प्लेटमा खाना रहेमा र खाने व्यक्तिले धेरै स्वाद मानेमा दोस्रो डकार आउन्जेल खान सकिन्छ, तर त्यस पछाडि पनि खाएमा हाम्रो पाचन बिग्रिन्छ। अब जानौं हामीले दैनिक के के खानुपर्छ। एउटै समाजमा बसेपछि चलेको चलन र फेसन अनुसार पनि चल्नै पर्ने हुन्छ। तर यही चक्करमा हामी आजकल एउटा गल्ती गरिरहेका छौँ। त्यो के हो भने सधैँ खाने चिजहरू फलफुल, कोदो, फापर, सिस्नु आदि जस्ता चिजहरू हामी कहिलेकाहीँ मात्र खान थाल्यौँ र कहिलेकाहीँ मात्र खाने चिजहरू माछा मासु, बजारका स्वादिला अनि प्याकिङ गरेका खानेकुरा चाहिँ सधैँ खान थाल्यौँ। यसले गर्दा जिन्दगीभरि मिठो खान नमिल्ने रोगबाट हामी पीडित भएका छौँ। हामीले मौसम अनुसारका हरिया सागसब्जीलाई दैनिक पकाएर र काँचो सलादको रूपमा खानुपर्छ। प्रत्येक दिन कुनै एक प्रकारको मौसमी फलफुल खानुपर्छ। धेरै प्रकारको खान मन लागे लगभग 1 घण्टाको फरक राखेर मात्रै खानु पाचनको हिसाबले राम्रो मानिन्छ। यदि फल खान मन नलागे जुस बनाएर पनि पिउन सक्नुहुन्छ। तर फलफुलको खोस्टामा पनि शरीरलाई चाहिने पौष्टिक तत्त्व हुने भएकोले फल नै चबाएर खानु सबैभन्दा उत्तम मानिन्छ। सुक्खा फलफुलहरू यानि बदाम, काजु, ओखर, पिस्ता आदि दैनिक कुनै एक खाली समयमा एक मुठी खानुपर्छ। यी फलफुलहरू निश्चित मात्रामा दिनमा एक पटक मात्रै खानुपर्दछ। खानामा गहुँ, चना, जौ, मकै आदिबाट बनेको रोटी या चामलको भात, खिचडी, गहुँको खिर आदि खान सकिन्छ। सधैँ चामलकै मात्रै भात खानु राम्रो होइन। हामीले पकाएको खाना एकै पटकमा खाइसक्नुपर्छ। राख्नै पर्ने हुँदा 3 घण्टाभित्र खाइसक्नुपर्छ। नास्ताको रूपमा कुनै एक प्रकारको अङ्कुरित अन्न प्रयोग गर्नुपर्दछ, जसमा चना, बदाम, केराउ, गहुँ आदि एक प्रकारको अन्न 12 घण्टा पानीमा भिजाउने र 12 घण्टा मलमलको कपडामा हावामा झुन्ड्याएर राख्नुपर्छ र अङ्कुरित भइसकेपछि त्यसमा भिजाएको किसमिसको छोक्रा र दही मिसाएर बिहान बिहान एक एक मुठी सेवन गर्न सकिन्छ। खानासँग अनिवार्य दाल खानुपर्छ, तर खानाको रूपमा दाल मात्रै खानु स्वास्थ्यको हिसाबले राम्रो मानिँदैन। दुध र दुधबाट बनेका परिकारहरू दैनिक खानुपर्छ, तर एक पटकमा एक प्रकारको परिकार मात्रै खानुपर्छ, नत्र पाचनमा समस्या आउँछ। खानामा सलादको रूपमा काँचो प्याज, मुला, गाजर, काँक्रा, हरिया सागसब्जी आदि इच्छा अनुसार अनिवार्य खानुपर्छ। अब जानौं खाना कति कति बेला खाने। साधारणतया स्वास्थ्यको हिसाबले हेर्दा पेटमा भोक लागेपछि खानु राम्रो मानिन्छ। भोक नै नलागी खाँदा खाना अपच हुने हुन्छ, तर व्यवहारिक रूपले आजको व्यस्त समाजमा यो कुरा लागू गर्न सकिँदैन। त्यसैले खाना खाने निश्चित समय हुनु जरुरी हुन्छ। दिनमा 4 पटकसम्म खानु राम्रो मानिन्छ।
सबैको आफ्नो आफ्नो काम अनुसार खाने समय अलग अलग हुन्छ। साधारणतया खाना र नास्ताको बीचमा 3 देखि 4 घण्टाको फरक हुनुपर्छ र बिहान र बेलुकाको खानाको बीचमा 8 देखि 10 घण्टाको फरक हुनुपर्छ। यति कुरालाई ध्यान दियो भने तपाईको पाचनमा समस्या आउँदैन। अब कुरा गरौँ खाना कसरी खाने भन्ने बारे। खाना खानु अघि चिसो पानीले हातखुट्टा धुनुपर्छ। यसले पेटमा भोक जगाउँछ। खाना कम्तीमा पनि 32 पटक मुखमा चबाएर मात्रै निल्नुपर्छ, किनकि खाना पचाउनमा मुखको र्यालले महत्त्वपूर्ण भूमिका खेल्छ। खाना जति चपायो त्यति नै धेरै मुखमा र्याल निस्किन्छ र खाना राम्ररी पच्छ र खाना धेरै चपाउँदा गिजा र दाँतहरू पनि बलिया, चम्किला र स्वस्थ हुन्छन्। यति कुरालाई ध्यान दिनुभयो भने तपाईको पाचनमा समस्या आउँदैन। र अन्त्यमा सानो जानकारी दिन चाहन्छु, महिनामा 2 पटकसम्म उपवास यानि व्रत बसेर खाली पेट राख्नुपर्छ। यो समयमा जुसहरू पिउन सकिन्छ। यसले अझ बढी तपाईको पाचनलाई मजबुत बनाउँछ। साथीहरू, आजको भिडियोमा मैले खानाको नियम सम्बन्धी केही जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि तपाईलाई फाइदा भयो होला भन्ने आशा गरेको छु। यदि तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।